मन्त्रीज्यूहरू, हरेक मन्त्रीज्यू आउनुहुन्छ, आएपछि दङ्ग पर्नुहुन्छ, परेर उहाँहरूले भनिदिनुहुन्छ 2000 बढाइदिन्छौँ भनेर भन्नुभयो। उहाँ आएको पनि एक वर्ष भइसक्यो, मन्त्रीज्यू आएको पनि एक वर्ष भइसक्यो, त्योभन्दा पहिले 5 वर्षदेखि भएको छ अरे यो बढाउने भनेर हरेक मन्त्रीले भनिदिनुहुन्छ। ए सकिँदैन भने सकिँदैन भनिदिनुहोस्, हामी सक्दैनौँ गर्दैनौँ भनेर भन्नुहोस्। झुटो आश्वासन दिन हुँदैन हामीहरूले कसैलाई पनि। झुटो आश्वासन दिएर हाम्रो देश पनि बिग्रिँदैछ। किन झुटो आश्वासन दिने? हामी सक्दैनौँ भाइ, गाह्रो छ अहिले, हुँदैन भनेर भनिदिए भइहाल्यो। हरेकचोटि आउँदाखेरि तपाईँहरू माग राख्नुहुन्छ, तपाईँहरूको मागलाई हामी पुरा गरिदिन्छौँ भनेर भन्नुहुन्छ। अनि आश्वासन दिएपछि विश्वास गर्ने बानी हो हाम्रो, विश्वास गर्छु, तर त्यो हुँदैन अनि अप्ठ्यारो हुन्छ। सकिँदैन भने सकिँदैन भनिदिए भइहाल्यो, सकियो त। यसमा धेरै विवाद गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। मन्त्रीज्यूहरूले नै भनिदिनुहुन्छ सकिँदैन अहिले, अर्को वर्ष गरौँला, अर्को वर्ष हुँदैन, 2 वर्ष लाग्छ भनेर सुरुमै भनिदिनुपर्छ यो कुराहरू।